This is the model of solar system.
ल, thank you so much म्यामलाई। र पशुपति स्कुल चाहिँ मलाई धेरै नै फापिरहेको छ।
अब बुकिस नलेज मात्र होइन, यो त एउटा प्र्याक्टिकल्ली नानीहरूलाई प्र्याक्टिकल्ली पनि सिकाउनु पर्यो होइन।
हजुर,
उनीहरूलाई अब किताबी ज्ञानले मात्रै हुँदैन नि त, हुँदैन नि त उनीहरूलाई।
हुँदैन।
अब हामी त अब मैले जो पढेँ, मैले जो सिकेँ होइन, म पनि।
हातले बुनेको
हजुर
ब्याग्सहरू छ।
हेलो सेवा नमस्कार साथीहरू, फेरि पनि हाम्रो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो नानीहरूको स्कुल, नानी बाबुको स्कुल पशुपति स्कुलसम्म जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ आज हाम्रो नानी बाबुहरूको नर्सरीदेखि 5 सम्म चाहिँ त्यहाँनिर एक्जिबिसन प्रोग्राम भइराखेको छ। अनि त्यही भएर हामी जाँदैछौँ। अनि तपाईहरुलाई हामी त्यहीँ पुगेर देखाउनेछौँ के के बनाएका छन् त्यहाँनिर चाहिँ हस्तकला, चित्रकला अनि साथसाथै आफ्नो के के छ त्यो सबै कुरा चाहिँ हामी त्यहाँनिर गएर तपाईहरुलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई।
बाबु, हामी कहाँ जानु लागेको आज?
मेरो स्कुल भन्नु न।
ल साथीहरू, हामी आज पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलसम्म जाँदैछौँ। हाम्रो नानी बाबुहरूले के के विभिन्न कुराहरू बनाएर बेच्न राखेको छ। सो हामी सबै प्यारेन्ट्सहरूलाई इन्भाइट छ, त्यहाँ जान्छौँ, किन्छौँ, हेर्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ है त। हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, नमस्ते अङ्कल।
नमस्ते।
नमस्ते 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 नानी, नमस्ते नानी।
हाम्रो आलोन्साको बाबाको भ्लग हो, स्वागत छ।
हजुर नमस्ते नमस्ते
मैले देखेको थिएँ हाम्रो जुनियरलाई पनि भ्लगमा, हजुरहरूको भ्लग पनि हेरेको थिएँ मैले।
नमस्ते नानी। यो चाहिँ लाउनै पर्ने हो सम्मान स्वरूप,
त्यसको सट्टामा के दिनुपर्ने कि पर्ने छैन यहाँ?
केही दिनु परेन, अब खाने अनि घुम्ने मात्रै हो।
नाना।
नमस्ते नमस्ते नानी,
हजुरले यहाँ त हामी
नमस्ते म्याम।
Welcome to our school sir.
ल ल सामान पायो। नमस्ते म्याम, आरामै हुनुहुन्छ? हुन्छ। ए फोटो लिने हो?
हजुर यता मैले ए।
ल फाइनली साथीहरू, हामी चाहिँ आइसकेका छौँ पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलमा र यो सम्मान स्वरूप खादा सादा लगाएर एकदमै वार्म welcome गर्नुभएको छ। र हामी यो क्लासभित्र छिरिसकेका छौँ र हामी म्यामसँग कुरा गर्नेछौँ कति क्लासको हो, के के हो भनेर है। म म्यामलाई नै सोध्दैछु। म्याम, तपाईँलाई स्वागत छ है त।
हजुर, thank you so much, welcome to our school.
ल अनि म्याम, आज के हो खास कार्यक्रम, के हो आज?
हाम्रो आज चाहिँ मिनी एक्सपो 2082।
हजुर
हाम्रो स्कुलले सानसानो बच्चाहरूले, टिचर्सले प्लस अभिभावकहरूले को सहयोगबाट हामीले धेरै कुराहरू तयार पारेका छौँ प्यारेन्ट्सहरूको लागि स्पेसली।
हजुर हजुर। ए आफ्नै हातले बनाएको है?
हजुर, आफ्नै हात।
ए हुन्छ म्याम, मलाई एक एक गरेर यसो देखाइदिनुहोस् न ल।
हजुर, यो चाहिँ प्लान्ट्सहरू हो है।
हजुर
There are lots of plants, money plants and this side यहाँ यतापट्टि चाहिँ कर्टन होल्डर्सहरू छ।
हजुर
यहाँ कर्टन होल्डर्सहरू, लाछाहरू छ, यो पनि हातले बुनेको
हजुर, आहा, हजुर
ब्याग्सहरू छ, किचेन्सहरू छ। यहाँ धेरै प्रकारको किचनहरू छ।
हजुर। सबै नानी बाबुहरूले बुनेको कि प्यारेन्ट्सहरूले बुनेको हो?
प्यारेन्ट्सहरूले सहयोग गर्नुभएको छ। यहाँ चाहिँ प्यारेन्ट्सहरूले सहयोग गर्नुभएर धेरै प्रकारको किचन्सहरू छ।
ए हजुर हजुर, ए
प्लस यहाँनिर टेबल क्लोथ्सहरू, साइड टेबल क्लोथ्स, टेबल क्लोथ्सहरू छ।
हजुर, वा हजुर
अनि त्यसै गरी यहाँनिर चाहिँ युटेन्सिल्स होल्डरहरू, भाँडा समात्ने ब्याग्सहरू, पेन्सिल ब्याग्सहरू, बोटल पेन्टिङहरू बच्चाहरूले गरेको, डल्सहरू है।
हजुर, हजुर हजुर, वा हजुर।
अनि यो
यो सबै बिक्रीमै हो म्याम?
हजुर, सबै बिक्रीमा।
प्यारेन्ट्सहरूले आएर किन्ने?
हजुर, किन्नुपर्ने। हजुर, यो सबै पेन्टिङहरू चाहिँ हाम्रो आफ्नै क्लासको बच्चाहरूले गरेको, आफ्नै आफूले नै फुलहरू बनाएको, आफैले नै पेन्टिङ गरेको।
हजुर
यहाँनिर चाहिँ क्लचेसहरू छ, रबर ब्यान्ड्सहरू छ है।
हजुर,
यो पनि बच्चाहरूले तयार पार्नु भएको, कुनै प्यारेन्ट्सहरूले तयार पार्नु भएको, कुनै बच्चाहरूले तयार पार्नु भएको।
कस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ कति क्लासको हो म्याम?
यो चाहिँ क्लास 4 A and B।
A एनबी अरू अरू पनि छ भनेपछि हुन्छ, हामी अरू पनि हेर्छौँ नि त है त।
हजुर, अरू अरू छ, अरू अरू पनि छ। हजुर, thank you so much.
ल हुन्छ हुन्छ, हामी छिर्दैछौँ। ल नमस्ते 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 नमस्ते। ल म्याम, यो कति क्लास हो?
नमस्ते। हजुर, यो मेरो क्लास 2A र बी कम्बाइन।
ए ल, यहाँ पनि प्रदर्शनका सामानहरू टन्नै रहेछ। म म्यामलाई नै सोधेँ, शारदा म्यामलाई नै, म उहाँको नाम चाहिँ थाहा छ।
हजुर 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 हजुर।
हुन्छ म्याम, यहाँदेखि स्टार्ट गरिदिनु न, यो के के बनाएर रहेछ आज नानी बाबुहरूले?
हस्, यो मेरो नानीहरूले यसो ड्रइङ होइन गरेर कटिङ गरेर पेस्ट गरेको छ, सानो सानो उनीहरूको फ्रेम रेडी पारेको छ।
हजुर। ए हजुर हजुर, यो पनि सबै बिक्रीमा?
यो चाहिँ अब पेरेन्ट्समाथि छ, हामीले बिक्रीमा भनेर चाहिँ राखेको छुइनँ। उहाँहरूलाई अगर इच्छा भएपछि मैले प्राइस पनि बनाएको छुइनँ होइन, उहाँहरूको इच्छा।
हजुर हजुर। ए अरू त्यसै गरी यो म्याम, यो के हो?
हजुर,
यो के को कस्तो खतरा बनाएको छ त?
यो चाहिँ कुन चाहिँ, यो चाहिँ हाम्रो यो हजुर यो बदमको आलमोन्ड्सको के।
यो के हो? यो पिनट टाले जस्तो। ओ my God, यो खाने कि सजाउने फेरि?
हजुर, यो हामीले भित्रको खानु मिल्छ नि, बाहिरको चाहिँ जे होस् डेकोरेटको काम आउँछ।
ए ल, यो पनि देखियो। अनि यिनीहरू पनि हो म्याम?
यो चाहिँ हजुर होममेड, सबै घरमा बनाइएको यो लुगाहरू किनेर।
ए यो पनि प्यारेन्ट्सहरूकै सहयोगमा स्टुडेन्टहरू होइन?
प्यारेन्ट्स, हजुर प्यारेन्ट्स हाम्रो स्टुडेन्ट भनौँ होइन, योपालि त धेरै धेरै सहयोग गरिरहेको छ हामीलाई।
ए ल, दामी दामी कलाकार, लु राम्रो राम्रो।
हजुर, यहाँ हेर्नुहोस् सबै हेयरब्यान्ड नानीहरूलाई हुने, अब यो सबै हामीले स्कुलमा चाहिने योहरू हेर्नुहोस् यहाँ।
पढाइ मात्र नभएर सिपमूलक पनि।
हजुर, सिप पनि हुनु पऱ्यो। यी पर्सहरू यो लेदरको कपडाको सबैको।
ए हजुर, यो चाहिँ म्याम, यो त मलाई खतरा लाग्यो।
यो चाहिँ एकदम मैले योपालि एकदमै सोच विचार गरेर बनाएको छु, धागोको गुडिया।
ए यो चाहिँ म्यामकै हातको हो?
हजुर, यो मेरो हातको हो होइन, मैले एकदम यसमा एकदम टाइम लगाएर बनाइरहेको छु।
आम्मा, हजुर दामी रहेछ लु।
हजुर, अनि यो पनि मैले भास बनाएको, डब्बा लिएर अनि जुटको रस्सीले होइन, अलिकति यसमा अलिकति डेकोरेटहरू गरेँ।
अनि यो चाहिँ म्याम? हजुर। ए दामी रहेछ। अब हामी यता आउँ म्याम, यो
यो चाहिँ हाम्रो नानीहरूको कला यो चाहिँ।
चाहिँ नानीहरूको है?
हजुर, नानीहरूको सबै नानी प्यारेन्ट्सहरूले गरेर होइन पेन्टिङ।
ए कस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ, खुत्रुके है, दामी रहेछ।
हजुर, सहयोग। हजुर, यो चाहिँ अब उनीहरूको म यो क्लास 2, हजुर क्लास 2।
कति क्लासको लागि बनाएको म्याम यो? क्लास 2 को चाहिँ?
अनि यो चाहिँ मैले नानीहरूलाई सिकाएको अक्टोपस, उलन अक्टोपस।
ए अनि यो? ए ल दामी दामी।
अनि यो सानो सानो नानीहरूले नै, मेरै क्लासको नानीहरूले ब्रेसलेट।
हजुर, यो क्लास कतिको भन्नुभयो?
यो क्लास 2, यो सबै यो मेरो जो क्लास यो जे पनि छ नि क्लास 2 को नानी।
क्लास 2 ले नै यति राम्रो बनाएको है? ए यस्तो दामी बनाउनु भएको रहेछ यार। ल, पढाइ सँगसँगै सिपमूलक पनि।
धन्यवाद। हजुर, त्यो त जरुरी छ आजकल, पढाइले मात्रै त के हुँदैन होइन, एक्स्ट्रा पनि चाहियो।
हुन्छ हुन्छ, ल अर्को पनि खिचिदिनु भयो भने त म्याम उता।
हजुर।
ल ल, हामी अर्को क्लासमा आएका छौँ। म्यामलाई नमस्ते, स्वागत छ मेरो भ्लगमा।
नमस्ते।
ल म्याम, यो चाहिँ कति क्लास हो ma'am?
3AB, section AN.
3AB। ए यहाँ पनि अब सबै नानी बाबुहरूले बनाएका सामानहरू है?
हजुर हजुर हजुर।
ए यहाँबाट यस्तो सर देखाइदिनु न म्याम। ल म्याम सुरु गरौँ।
यो hanky, embroidery works by students and this stone painting.
हजुर। A वा, कस्तो राम्रो राम्रो बनाएको रहेछ है।
Stone painting.
Price tag पनि लाउनु भएको रहेछ।
Yeah.
यो चाहिँ एउटैको सौको हो कि दुईवटाको?
Two.
A
This also for student. We gave them homeworks, घरमा दिएको थियो बनाउनु भनेर, उनीहरूको प्यारेन्ट्सहरूले पनि हात पठाएको उनीहरूलाई।
ए 3AB भन्नुभयो नि म्याम?
Yes,
3ABले यति राम्रो बनायो है?
parents. This holder,
A
this is clips, rubber band,
खतरा खतरा बनाएका छन् यार नानीहरूले।
this is Kirati symbol. These all are, these also painting.
कति राम्रो राम्रो बनाएछ यो खुत्रुके painting.
Yes, piggy bank painting.
Oh my God. अनि यो चाहिँ
These all are hair bands. These are Bible cover, Bible cover, and these are like clips and keychains, and purse, pencil holder.
oh my God.
This is for flower hanger also there, flower hanger.
ए यो चाहिँ गमला hold गर्ने है ma'am?
Yeah, just like that.
ए कति राम्रो राम्रो।
This is socks for the.
अनि
These are a plant painting, bottle painting,
my कति राम्रो राम्रो बनाएको रहेछ है,
bottle painting. This also flower.
सबै बच्चाहरूले बनाएको है।
Yes, we gave homework, उनीहरूलाई काम गर्नु दिएको अनि प्यारेन्ट्सहरूले पनि हेल्प गरिदिनु भएको अनि हामीले सबै।
ए ए हुन्छ, धन्यवाद म्याम।
धन्यवाद।
ल हामी अर्कै क्लासमा आयौँ। ल म्यामलाई स्वागत छ, नमस्ते।
नमस्ते।
यो कति क्लास हो म्याम?
यो 1 क्लास 1 ए र 1।
1 हो? ए हुन्छ म्याम, यहाँ देखाइदिनु न मलाई के के रहेछ।
यो चाहिँ बुनेर बनाएको, दैलोहरूमा झुन्डाउँदा हुन्छ, होम डेकोर हो।
ए बच्चाहरूले आफै है?
अनि हजुर, टिचर बच्चा मिलेर बनाएको।
ए मिलेर है।
हजुर। अनि यता पेन्टिङ छ, यो लर्ड बुद्ध।
यो चाहिँ बच्चाहरूले नै बनाउनु भएको?
टिचरहरूले पनि हेल्प गरेको।
ए हेल्प गर्नुभएको है।
हजुर, यो लर्ड शिव।
ए
अनि यता किचन छ, क्रोसेट गरेको, जेलीफिस, सनफ्लावर, चेरी, बो। अनि यता स्क्रन्चीहरू छ। यो चाहिँ न्युट्रेलाको अचार।
My God, यो चाहिँ मलाई खतरा लाग्यो यो चाहिँ।
हजुर, न्युट्रेलाको अचार यो चाहिँ। अनि यो चाहिँ सेन्टेड क्यान्डल्स, कलरफुल छ, राम्रो छ।
ए
त यो चाहिँ स्याटिनको स्क्रन्ची। अनि यता पनि पेन्टिङ्सहरू छ, सिनेरी, ट्युलिप, मर्मेड।
ए कति क्लासकोले बनाएको म्याम चाहिँ?
वान।
1। ए टिचरहरू अनि प्यारेन्ट्सहरू तपाईँहरू मिलेर।
हजुर हजुर, मिलेर।
ए भनेपछि राम्रो सिकमूलक भएछ।
हजुर
यो सबै प्रदर्शनमा राखेको बेच्नकै लागि है म्याम?
हजुर हजुर
ए मन पऱ्यो भने लिँदा पनि भयो।
हजुर, लिँदा हुन्छ।
ए हुन्छ, thank you ma'am.
हुन्छ, thank you.
नमस्ते,
नमस्ते नानी, नमस्ते। नमस्ते। ल नानीको नाम के हो?
मेरो नाम अन्सी हो।
हो, कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 5मा पढ्छु।
हो, यो क्लास 5 कै हो सबै? ए लु नानीले नै देखाउनु हुने अरे नि त मलाई। के के छ देखाइदिनु त, देखाइदिनु त यताबाट, यताबाट देखाइदिनु त।
यहाँ नि हामीले ह्यान्डमेड स्टलहरू छ, हामीबाट बनाएको ह्यान्डमेड स्टलहरू छ।
हजुर, कस्तो राम्रो राम्रो रहेछ। तपाईँहरूले नै बनाउनु भएको हो यो?
हजुर, सरहरूको ह्याप्पले, म्यामहरूको ह्याप्पले बनाएको।
ए हो। ए अनि उता पनि देखाउनु त अझै।
यहाँ चाहिँ ह्यान्डमेड पोट्स, हामी कलर पेन्टिङहरूदेखि पोट किनेर स्कुलमै बनाउने कार्यक्रमहरू।
नमस्ते। हो, स्कुलमै बनाउनु भएको है?
यहाँ पोटहरू स्कुलमा पोटहरूले कलरहरू गरेको स्कुलमै।
ए कस्तो राम्रो रहेछ। यहाँ देखाउनु त यिनीहरू
यो चाहिँ त्यो म्याथ होइन, त्यो सिरानीहरूमा ओछ्याउने माथि त्यस्तो।
म्याट हो यो चाहिँ? ए ओछ्याउने, अँ स्कुलबाटै बनाउनु भएको है।
यो चाहिँ हामी स्कुलमा बनाएको। हजुर, अनि यहाँ चाहिँ एक्सेसरिजहरू छ, जस्तो कि यो ब्रेसलेट भयो, अङ्गुठी भयो, अनि यो हेयर क्लिप्स भयो, यो रबर ब्यान्ड भयो, डाइनिङ
अनि यता
बुके फुल पनि रहेछ।
टेबलमा बनाउने।
बुके फुल पनि बनाउनु भएको हो?
हजुर,
कस्तो राम्रो बनाउनु भएछ हौ। यता देखाउनु त,
अब यहाँ चाहिँ
स्ट्र पनि बनाउनु भएको? ए हो, त्यो होल्डर कि?
स्ट्रोदेखि बनाएको हामीले चाहिँ पेन होल्डर जस्तै।
ए पेन होल्डर बनाउनु भएको है?
हजुर, यहाँ अनि यो चाहिँ लिम्बूको ब्याच ठुलोबाट, अनि यहाँ सानोबाट लिम्बूको ब्याच पनि छ, अनि यहाँ फ्लावर्सहरू पनि छ, अनि यो क्ले क्राफ्ट पनि छ यहाँ।
कस्तो राम्रो बनाउनु भएछ हौ है। ए कस्तो राम्रो बनाउनु भएछ हौ। ल साह्रै राम्रो राम्रो बनाउनु भएछ हौ तपाईँहरूले त। लु लु साह्रै राम्रो। हजुर ल धन्यवाद।
Thank you.
ल हाम्रो नानीले चाहिँ यहाँ सोलर सिस्टमको बारेमा भन्न लागेछ। ल नानी भनिदिनु त।
Namaste. This is the model of solar system. There are 8 planets in solar system. They are Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. Sun is the brightest star in the solar system. Mercury is nearest to the sun. Earth, we live in Earth. Mars is known as red planet. Jupiter is the biggest planet in solar system. Neptune is the farthest planet. Saturn is planet with rings. Thank you.
ल दामी। ल अब माइराले हामीलाई के बताउन लाग्नु भएको छ हामीलाई?
Yeah. Cycle of butterfly. First egg, second is caterpillar, third is pupa, and last is butterfly. This is all our life cycle of butterfly. Thank you.
ल साह्रै राम्रो। ल साथीहरू, तपाईँहरूले नानी बाबुहरूले बनाएको सम्पूर्ण कुराहरू देखिहाल्नु भयो होइन।
के लाने हो
अब चाहिँ मेरो बुढी पनि आइसकेको छ यहाँनिर। के किन्ने हो मेरो बुढी?
अब यहाँ हेर्नुपर्छ अहिले, अझै हेरेर किन्नुपर्छ।
बुढी हो, यता बहिनीले त किनिसक्यो जस्तो छ त नि।
देखाइदिनु न झर्को जस्तरी देखाउ।
खोइ के किन्नुभयो? ओहो कस्तो राम्रो है नानीहरूले। तिमीलाई चाहिँ केही मन परेन?
छैन खुजुरा छ।
कति खुजुरा हो?
कति रुपिस हो?
कति खुजुरा चाहियो?
50 50को जोडी त चाहिँ 50 अरे।
ए ए 50 रुपिस हो। ए ल्याउ त।
50। नमस्ते, आउनुहोस् आउनुहोस्, किन्नुहोस्। सस्तो
ल आउनुहोस् आउनुहोस्, किन्नुहोस्
सस्तो छ, सस्तो।
नानी बाबुहरूको किन्नुहोस्। अङ्कल पनि किन आउनुभएको?
हजुर,
के किन्नुभयो?
ए लु राम्रो चिज किन्नु भएको छ त अङ्कलले त नि। हेत्तेरिका, यो चाहिँ बहिनीले बनाएको?
दुईटाको
ए मिलेर बनाउनु भएको छ, कस्तो राम्रो बनाउनु भएछ। के किन्यो हौ बुढी?
हजुर यता आऊ। मैले किनेको छुइनँ, अब हेर्दैछु, अरू ठाउँ पनि जानु छ अझै हेरौँ न।
किनेन?
अब अर्कोमा जाउँ न,
ल यो नानीको अरे यो चाहिँ।
अरूमा जाउँ न।
ल अर्को ठाउँमा जाउँ।
बाबुलाई के मन पर्यो?
यहाँ पनि कस्तो राम्रो राम्रो बनाउनु भएको छ है डलहरू होइन।
छोरो कस्तो छ? नाटकलाई
ल किनमेल कार्यक्रम सुरु भइसकेको छ।
अरूमा जाउँ,
ल हामी यहाँ फेरि अर्कोतिर हेर्छौँ। मेरो बुढीलाई मन चाहिँ पर्यो अरे, दरै किन्ला जस्तो छ आज मेरो बुढीले।
हेरौँ न अहिले अरू अझै हाम्रो नानी कहाँ छ?
बोक है त, बोक है, बोक बोक न।
अरूमा हेरौँ ल, जाऊँ ल।
ल प्यारेन्ट्सहरूको उपस्थिति टन्नै भयो। ल ल गएको ल नानी। हजुर त्यहाँ किचन हो, त्यहाँ खानेकुराहरू पाक्दैछ, त्यहाँ जानु हुँदैन।
ए हो, यहाँभित्र नि छिर्ने हो,
लु हेर नि त नि, हेर नि त नि, उता पनि छ।
छँदैछ उता नि।
ल ए लु, अनि महँगो महँगो चिज किनिसक्नु भएछ यहाँहरूले।
तिहारको सकिसक्यो त, तिहारको बेला
नमस्ते भनिदियो एकचोटि, नमस्ते भनिदिनु एकचोटि। यहाँ नि यत्रो महँगो महँगो चिज बिकिसकेछ यहाँ त। अनि बुढी हामी ढिलो भयो,
रबर ब्यान्ड लगिदिनु।
हाम्रो ढिलो भयो नि बुढी यार।
अँ यो पनि राम्रो रहेछ मजाको नि।
यो न्युटेलाको हो ल,
यो चाहिँ
यो चाहिँ प्रकृति मिसले बनाउनु भएको अरे
हो,
हातले
कि होइन?
होइन, यो मिसले बनाउनु भएको,
आफ्नै खुद।
ए ए ए
मैले रबर ब्यान्डहरू बनाएको।
ए त्यही भएर चाहिँ म पुरा यहाँ चर्चा भइरहेको
यो मैले बनाएको घरमा लानु न।
यो। ल हेरौँ न एकछिन अझै। खै अर्को बहिनी? ए
उतातिर पनि हेर न,
हेर्दै हेर्दै आउँछु मैले लास्टमा कहाँ धेरै मन पऱ्यो त्यहाँको लाने होला।
हेर्नै हेरेकै छैनौ तिमी। ल मेरो बुढी दरै किन्छ कि क्या हो आज यार।
अझै गएको छैन नि त उता उता लाने हो बहिनी? मन परेपछि पऱ्यो पऱ्यो।
ल साथीहरू सबै ठाउँ घुमघाम गरिसकियो। अब चाहिँ भने नर्सरी क्लासमा जाँदैछौँ हामी। नमस्ते बाबु। यहीँ चाहिँ सबभन्दा धेरै भिड छ है क्या हो यार।
यस्तोहरू छ, दामी दामी रहेछ बनाउनु।
के हो त्यो चाहिँ मफलर
अँ यस्तरी हाल्ने होला यो चाहिँ। के किन्ने त यहाँ चाहिँ? अनि यस्तरी लाउने रहेछ क्या यो चाहिँ, हेर्नु न। ए औ राम्रो छ त यो त नि, लाने हो नानीलाई बाबुलाई।
नानी बाबुको लागि?
नानी एलोन्सा के के लिनुभयो? राम्रो छ त यो त, हेर्नु त कस्तो राम्रो नि।
अँ अरू कलर छैन?
कलरै खोजिबस्ने, एउटा एउटा मात्रै राख्नु भएको अरे क्या।
राम्रो छ त,
लगिदिने यो लु एउटा लाने हो, दामी दामी बनाउनु भएको रहेछ त।
लिनु न त।
यो लगिदिनु पर्यो यहाँ। म्याम यसको प्राइस कति? 500। लगिदिउँ न एउटा स्कुलको चिन्ह म्यामको, दुर्गा म्यामको हातको लगाउँ न, केही हुन्छ कि? त्यति होइन नि, पापाले दिनुहुन्छ यहाँबाट। यो पनि लगेको पापाले दिनुहुन्छ त, अनि कहाँ पर्सनल दिएको?
के चाहिँ दिएको? ल
लाछा चाहिँ कस्तो कस्तो छ त यस्तो वालामा?
लाछा उयो छ।
ए नलानु त्यो तल कि लाने हेर।
बनाउनु मिल्ने
यो कलर पनि मलाई त राम्रो लाग्यो, तर कलर नि राम्रो लाग्यो मलाई। यो लगिदिएको एउटा यसरी लाउने रहेछ, यहाँ त यसरी लायो अनि यहाँ छिरायो।
यसलाई अलिक छोटो बनाउनु नमिल्दो रहेछ।
नैना म्यामको सक्यो? ए सक्यो सबै। कस्तो सो लकी म्याम। यसको मफलरको यसको ल एकछिन पख ल।
Only Saturday, okay? Saturday, Saturday, okay?
Okay ma'am भन्नु न।
हाम्रो एलेक्स बाबुको क्रस है उहाँ म्याम चाहिँ।
फोन गरेको गरेको छ मेसेन्जर,
Okay, next Saturday, okay?
किन म्यासेज नहेर्नु भएको पनि भन्छ त फेरि।
Okay, next Saturday we'll talk, okay? Alex?
अब जाऊँ उता लु।
Jenny Lacha is there. Charms is there. Who want to take charms?
अघि किन त नानीले?
Took already? Nani, there is mobile bag is there.
Thank you. Mobile bag अहिले चाहिँदैन, मोबाइल छैन भन न। नमस्ते गर्दैन त्यहाँ कसैले खै।
कुन अरे नानी?
अघि नानी थिएन त तिमी, अनि जेलीफिस अघि गइसक्यो तिमी होला छैन? छ होला हेर त, अरू पनि हेर न। यो पनि राम्रो। अम्बो के लाउने यहाँ चाहिँ? कलर राम्रो लागेन मलाई यो नानी। यो लान्छु भन्छ अरे नानी।
ल यहाँ चाहिँ दामी दामी रहेछ है यो,
ल म्याम
कस्तो राम्रो राम्रो रहेछ हौ यो त। म्यामले बनाउनु भएको हो कि क्या हो?
ल म्यामको चाहिँ कुन चाहिँ हो? दुर्गा म्यामको। ल भनिदिनुहोस् हजुरले नै यसको बारेमा अलिकति।
ए
ल के छोरी त यस्तो यस्तो भन्ने, यसरी बनाएको हो भनेर त भन्ने हो। अलिक सुनिँदैन होला साउन्ड। ल भनिदिनुहोस् त।
बनाएको चामाहरू हो नानीहरूको।
ए हजुर, कस्तो दामी। तपाईँले बनाउनु भएको? आम्मामा, कहिले बनाउनु भयो, कहिले पढाउनु भयो नि?
बनाउँदै राखेको थिएँ, त्यो भएर चाहिँ
हजुर, कस्तो दामी दामी बनाउनु भएको रहेछ त नि। ऊ त्यो पनि प्लास्टिकको पनि होला म्यामकै।
हजुर मैले नै बनाएको त्यो प्लास्टिक
यस्तो धेरै कलाको भएको मान्छे त नि।
यो आउटर
ए यो चाहिँ आउटर
बलेरो हो कि के भन्छ यो चाहिँ स्कर्ट र यो टप।
दामी छ त नि। सेट यो चाहिँ नि। आउटर कस्तो छ हेर्नु बाबा, आउटर हेर्नु कस्तो छ यो आउटरहरू क्या
हाम्रो नानीलाई हुन्छ?
हुनुपर्ने हो के हुँदैन?
यहीँ छ त, नाप्नु लाउनु।
मन पर्यो आउटर? यहाँ आउटर यसरी लाउने अरे क्या,
अलिक सानो भन्, अलिक सानो भन्,
यसरी लाउने हो यो।
अरू कलर छैन?
नै एउटै मात्रै बनाएको छु यो चाहिँ, कि सेल हुन्छ कि हुँदैन भनेर जस्ट देखाउँछु
कस्तो चाहिँ ठिक छैन?
राम्रै छ।
कति देख्यो?
170।
त्यही लाले सानो के गर्नु त? उसलाई त लकवाला मन परेको होला कि। अनि
यस्तै लभवाला बिक्री भन्छ।
हाम्रो नानी चाहिँ त्यही मात्रै किन्छ। अघिदेखि दुई तिनवटा किनेको छ, नलाने थियो होस्, स्कर्ट मात्रै लैजाऊ, 120को मात्रै लैजाऊ।
ल 120।
दिनु पैसा तपाईँसँग छ होइन?
मैले दिइसकेको।
120 मात्रै छ।
म त भात मात्रै सक्छु, म्यामलाई नि होला।
आज म्यामको ब्याङ्क लुटाइ हुन्छ होला। साथी हो, खाजा पनि मेरो बुढीले ल्याइदिएको छ होइन।
धन्यवाद।
ल साथीहरू, चिया पनि दामी है।
हेलो गरिदिनु दिदीलाई।
वाह, लु खानेकुरा पनि एकदम मिठो,
दिदीलाई पनि भ्लगमा स्वागत छ। के बाबु पानी। त्यसलाई त उहिले त्यो सोलर सिस्टममा बसिरहेछ। भ्लगमा ल्याउनु अरे मलाई भन्ने भ्लगमा आइरहेको छिटो बोल त्यहाँ।
तातो तातो रहेछ, तातो तातो पकौडा
मलाई तातो नागेर ल्याइदिएको।
हो।
अघि हामीले चिसो खाएको, तपाईँ ग्यास्ट्रिकको बिरामी भनेर म तातो ल्याइदिएको क्या त्यो।
हो, धन्यवाद मेरो बुढीलाई। ल पशुपति इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ जे होस् एकदमै अपग्रेड भइरहेको अवस्था छ अहिले है। पहिला चाहिँ पढाइ मात्रै हुन्थ्यो भने अहिले चाहिँ अब सिपमूलकका कुराहरू होइन, यस्तो खालको कार्यक्रमहरू धेरै नै भइरहेको छ। सायद अब समयलाई हेरेर पनि अपग्रेड भएको होला होइन, एकदमै अपग्रेड भइरहेछ। र काँकरभिट्टा एरियाको चाहिँ लगभग लगभग नम्बर 1 स्कुल नै पर्छ यो पशुपति चाहिँ। साह्रै मिठो भयो त हौ। ल thank you so much म्यामलाई। र पशुपति स्कुल चाहिँ मलाई धेरै नै फापिरहेछ र एज अ ब्लगर होइन, स्टार्टिङ गरेको पनि मैले यहीँदेखि नै थिएँ। धेरै भ्युज पनि यहीँ आएको थियो पहिला चाहिँ, भ्यालेन्टाइन्स डे पनि परेको थियो क्यार होइन म्याम त्यतिखेर। त्यो भ्लग चाहिँ एकदम राम्रो गएको थियो र यो भ्लग पनि राम्रो जान्छ भन्ने आशा छ। र thank you so much ma'am तपाईँलाई।
तपाईँलाई अहिले नै म एकदमै बधाई दिन्छु। उन्नति प्रगति हुँदै जाओस् मेरो भाइको, सधैँभरि राम्रो देख्नु पाऊँ, धेरै भ्युवर्स आओस्, धेरै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है।
Thank you ma'am. ल म्यामले टोकन अफको लभको लागि धेरै धेरै धन्यवाद म्यामलाई। ल साथीहरू, फाइनली सबै कुराहरू तपाईँहरूलाई हामीले देखायौँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यो त तपाईँहरूले भनिहाल्नुहुन्छ होइन। र अब चाहिँ हामी हाम्रो प्रिन्सिपल म्याम र उहाँ फाउन्डर पनि हुनुहुन्छ यो पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलको, र उहाँसँग हामी भेटघाट गऱ्यौँ। अहिले सानो कुराकानी गरौँ भनेर म्यामलाई मैले यहाँनिर रोकेँ एकछिन। उहाँ एकदम बिजी हुनुहुन्छ, त्यसको बावजुद पनि उहाँलाई सानो समय मागेर है उहाँलाई हामी केही सोध्नेछौँ आजको कार्यक्रमको उद्देश्यको बारेमा र यो कार्यक्रम गर्नुको मेन उद्देश्य के हो त्यो विषयमा हामी म्यामसँग सोध्नेछौँ। म्याम, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद, धन्यवाद।
म्याम, आजको कार्यक्रम एकदम भव्य सभ्य तरिकाले भइरहेको छ होइन, यसको यो गर्नुको उद्देश्य चाहिँ के हो म्याम?
हजुर, गर्नुको उद्देश्य भन्दा पनि हाम्रो चाहिँ नानीहरूलाई अब बुकिस नलेज मात्र होइन, यो त एउटा प्र्याक्टिकल्ली नानीहरूलाई प्र्याक्टिकल्ली पनि सिकाउनु पर्यो होइन।
हजुर हजुर,
उनीहरूलाई अब किताबी ज्ञानले मात्रै हुँदैन नि त, हुँदैन नि त।
हुँदैन।
उनीहरूलाई अब हामी त अब मैले जो पढेँ, मैले जो सिकेँ होइन, म पनि स्टिल अहिलेसम्म पनि मैले पेन्टिङ गर्छु होइन।
हजुर
म पेन्टिङ मात्र अब आर्ट गर्छु, बुन्छु, अहिले म बुन्दैछु होइन।
हजुर,
अनि यो मेरो चाहिँ म चाहिँ एक्जाम्पलै भएर नानीहरूलाई देखाइदिन्छु।
ए
अनि you have to do something and it will work for your thing future. केही त काम गर्छ नि पछि होइन।
यसको मतलब पढेर मात्रै पर्याप्त छैन, सिप पनि सिक्नुपर्छ भन्ने।
भएन, छैन, सिप पनि त्यति नै इम्पोर्टेन्ट छ नि त नानीहरूलाई।
योभन्दा अगाडि चाहिँ म्याम यस्ता खालका कार्यक्रमहरू भइरहेकै थियो होइन?
भएको थियो। हजुर हजुर, हाम्रो ग्याप हुँदै हुन्छ, अल्टरनेट इयर हुन्छ हाम्रो होइन।
ए
अब यो त सानो नर्सरीबाट क्लास 5सम्मको गरेको अहिले हाम्रो अब क्लास 6 to 10 अब सिनियर्सहरूको छ, त्यसमा अर्कै किसिमको छ होइन।
हजुर हजुर हजुर, ए अर्कै अर्कै अब छ फेरि।
त्यो अब उनीहरूको बुद्धि अनुसार नानीहरूको र उनीहरूको त मिल्दैन नि त, त्यही अनुसार हामीले उनीहरूलाई।
हजुर, ए हुन्छ। यो कार्यक्रम चाहिँ मलाई एकदम राम्रो लाग्यो म्याम होइन।
हजुर, धन्यवाद, thank you very much, thank you.
आउने दिनहरूमा पनि यस्तो कार्यक्रम भइराखेको होस्। अनि मलाई चाहिँ के महसुस भयो भने नि, हामी चाहिँ अब पहिला पढिरहँदाखेरि खालि शिक्षाकै कुराहरू मात्रै हामी बढी फोकस गर्थ्यौँ हाम्रो समयमा।
हजुर, हो, हजुर,
अनि अहिले यो समयमा आउँदाखेरि मतलब अपग्रेड भइरहेको हो कि जस्तो पनि लाग्यो क्या म्याम होइन?
भइरहेको हो, गर्नै पर्छ। अब हामीलाई सरकारले नै भनेको छ 50% प्र्याक्टिकल गराउनु भनेको छ नि त।
हजुर हजुर
हामी त प्र्याक्टिकलमा पनि यही गराउँछौँ क्या नानीहरूलाई। अनि उनीहरूले त एकदम नानीहरू एकदम उनीहरूको कला हो नि त यो त, हिडन, उनीहरूको हिडन ट्यालेन्ट हो नि त नानीहरूको त।
हजुर।
कसै नानीहरू बोल्नु सक्दैन होइन, यति राम्रो हुन्छ उसले ड्रइङमा कसै नानीहरू, हामीले उनीहरूलाई यहीँबाट बुझ्छौँ क्या, यहीँबाट छुट्याउनु सक्छौँ को नानी केमा इन्ट्रेस्ट छ, उनीहरूको इन्ट्रेस्टको कुरो पनि हो नि त यो होइन। आफूलाई अब म आफै नै भन्छु, कोही कोही बेला एकदमै स्ट्रेस फिल भइरहेको हुन्छ मलाई, कोही बेला के त्यति मलाई टक्कै म एक्लै म आर्ट गर्नु बस्छु होइन, त्यसले माइन्ड फ्रेस, रिफ्रेस, स्ट्रेसलेस गराउँदो रहेछ।
हजुर।
It will help a lot क्या सब यसमा। यो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ नानीहरूलाई चाहिँ धेरै फाइदा छ क्या, यो धेरै फाइदा छ।
हजुर, धेरै फाइदा छ है। ल, एकदमै राम्रो लाग्यो।
उनीहरूको भौतिक बुद्धिहरू पनि बढाउँछ होइन, इन्ट्रेस्ट उनीहरूको यहाँ देखिन्छौँ हामी। नानीहरूले यो यसमा छैन भने यसमा गर्नु सक्छ, त्यसमा छैन भने यहाँबाट हामीले यहीँबाट छुट्याउन सक्छौँ नानीहरूलाई। नानी अन्त हामीले उसलाई कम्पिटिसनमा पनि भिराउन सक्छौँ पछि। त्यो हो,
भनेपछि पशुपति स्कुलमा चाहिँ, पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ पढाइ मात्रै नभएर सिपमूलकका कुराहरू पनि अब कन्टिन्यू भइरहेको छ होइन त?
धेरै छ यसको बेनिफिट, धेरै छ। हजुर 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 हजुर। यसमा चाहिँ धेरै टिचरहरू लाग्नु भएको छ होइन, जसमा कि जो टिचरहरू सबै भनौँ न, हाम्रो टिचरहरू डल्लै नै प्रायः सबैमा उहाँहरू पर्फेक्ट छ।
हजुर हजुर। हजुर।
उहाँहरूले जानेको कला चाहिँ नानीहरूलाई पखाउँदा त धेरै राम्रो हो नि त, गुरु हो नि त उनीहरू त होइन, उनीहरू चेला, गुरुको काम नै सिकाउने हो नि त।
हजुर, सिकाउने हो।
त्यो हो, म चाहिँ त्यो भन्छु र नानीहरूलाई सिकाऊ, आफूले जानेको ज्ञान त सिकाउनु पर्यो नि।
हो,
त्यही हो मेरो भनाइ, बाँड्नुपर्छ हो, सक्षम भएर नि त।
बाँड्नु पर्यो। उहाँहरू यहाँबाट निस्किँदाखेरि सक्षम भएर निस्किनु पर्यो,
अनि पशुपति बोर्डिङमा पढेको नानीहरूले चाहिँ दुःख नपाओस् भविष्यमा गएर।
दुःख नपाओस् होइन।
अहिले भन्छ नि हाम्रो नानीहरूले, म्यामले यसो गर्नुभएको थियो र त हामी अहिले यो ठाउँमा छौँ, हामीलाई कति गर्व लाग्छ भन्नुहोस् न, त्यो हो नि त।
हजुर।
त्यसकारण मेरो नानीहरू, मेरो बच्चाहरू सबै सिकेर जाओस् यहाँबाट, मेरो चाहिँ त्यही नै हो, उद्देश्य नै हो मेरो चाहिँ।
हजुर, त्यही उद्देश्यले चाहिँ त्यही भएर यो कार्यक्रम सञ्चालन गर्नुभएको होइन र।
हो, म चाहिँ आफू जस्तो छु, किनभने I know सबै मलाई आउँछ होइन, त्यही नानीहरूले पनि गर्नुपर्छ भन्ने हो।
हजुर। ए
दुःख पाउँदैन नि, आमा यो सिलाइदिनुहोस्, आमा मेरो स्वेटर फाट्यो, आमा मेरो यो फाट्यो, अरे आफै गर्छ नि, त्यो जानेको छ भने त आफै सिलाउँछ नि, त्यो हो नि त।
हजुर, आफै सिलाउँछन्
टेलरकोमा गइरहनु पर्दैन यत्रो कुराको लागि, आफै सानो सानो कुरा त घरमा पनि गर्नु सक्छ नि त नानीहरूले।
परेन।
त्यही हो, उनीहरूलाई हेल्प हो यो एउटा।
एकदमै राम्रो लाग्यो म्याम, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद म्याम है।
हजुर हजुर,
उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ र फाउन्डर पनि हुनुहुन्छ, अनि एकदमै सधैँ भन्ने गर्छु एकदम कोमल मनको हुनुहुन्छ।
Thank you very much तपाईँहरूलाई।
विद्यार्थीलाई त अवश्य डर लागि नै हाल्छ, तर उहाँभित्र चाहिँ एकदम नरम मनको हुनुहुन्छ।
हजुर,
ल, आमाको रूपमा होइन।
म त एउटा आमाको रूपमा छु नि त होइन।
Thank you so much ma'am है, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति टाइम दिनुभयो, बसिदिनु भयो, thank you very much. ल।
हुन्छ म्याम। ल साथीहरू,
हेलो।
एक्सपेक्ट नगरेको कुराहरू आज स्कुलमा पाइयो है। Thank you so much once again हाम्रो प्रिन्सिपल म्यामलाई यति धेरै माया सपोर्टको लागि है त। हुन त म यति साह्रो खतरा भ्लगर त होइन, तर पनि माया गरेर सम्मान गरेर यो मायाको चिनो दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद है। ओभरअल भन्नुपर्दा एकदमै राम्रो कार्यक्रम भएको छ। यस्तो कार्यक्रम हुनु जरुरी पनि छ। सिपमूलक प्लस नानी बाबुहरूले सिक्ने कुराहरूदेखि लिएर प्रोत्साहनका कुराहरू एकदम राम्रो लाग्यो मलाई यो कार्यक्रम चाहिँ। आउने साल पनि हुन सकेका होस्। ल साथीहरू, कार्यक्रम एकदमै दामी रमाइलो लाग्यो र तपाईँहरूले सम्पूर्ण कुराहरू सुनिहाल्नुभयो हाम्रो प्रिन्सिपल म्यामको मुखारबिन्दुबाट है। र त्यही हो है, हाम्रो भ्लग आजको यस्तै थियो। यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेट्नेछौँ है त। Bye bye.